अहोरात्र परिश्रम गरेर निस्वार्थ सेवा पुर्याउने शिक्षक शिक्षिकाहरूको सम्मानमा शिक्षक दिवस मनाइन्छ। तपाईँ हामीलाई थाहा भएको कुरो हो र उहाँको प्रतिकृति अगाडि दीप प्रज्वलन भइरहेको छ। साथै माल्यार्पणको निम्ति पनि यहाँबाट हामी निवेदन टक्राउँदछौँ। हामी यो दीप प्रज्वलनको पावन अवसरमा यी दिवंगत व्यक्तिहरूलाई सम्झनेछौँ। यो दीप प्रज्वलन गर्नु भनेको सामान्य कुरा होइन, असत्यमाथि सत्यको विजय पनि हो, आफ्नो कर्मको साक्षी पनि हो, अनि अँध्यारोमा उज्यालोको प्रतीक पनि हो। र यस विद्यालयको यस सुखद क्षणमा, यस विद्यालयको उज्यालो क्षणमा तपाईँ र हामी भेला भएका छौँ र हामी आफैलाई भाग्यमानी पनि ठान्न सक्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजका प्रधानाध्यापक महोदय, उहाँका धर्मपत्नी महोदया, सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकागण, अभिभावकगण, हाम्रा मिडियाका माननीय मित्रहरू अनि नानीहरू सबैलाई विद्यालय पक्षको तर्फबाट न्यानो न्यानो अभिनन्दन अनि स्वागत जनाउन चाहन्छु। र मैले अघि प्राध्यापक महोदय जो शिक्षारत्न पुरस्कार 2021 ले सम्मानित हुनुभएको छ र यो क्षण सरको व्यक्तिगत सफलता मात्र नभएर यस भेगको, यस सोनादा भेगको एउटा गौरवको क्षण पनि हो र उहाँलाई यस विद्यालयले, विद्यालय परिवारले, शिक्षक शिक्षिकागणले अभिनन्दन जनाउन उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध माग्दै सर्वप्रथम हामी सम्मानको निम्ति उहाँलाई खदा अर्पण गर्नेछौँ। खदा अर्पणको निम्ति हाम्रा गुरुआमालाई म यहाँबाट अनुरोध गर्न चाहन्छु। यो अभिनन्दन भनेको यो घरभित्रको अभिनन्दन हो। साथै सरको यो पुरस्कारले हामी सबै शिक्षक शिक्षिकाको, टिचर्सहरूको, नानीहरूको शिर ठाडो भएको छ। हामी शिर ठाडो पार्ने लायकको पनि भएका छौँ। त्यसर्थ उहाँलाई टोपी अर्पणको निम्ति हाम्रा आदरणीय दिपेन्द्र मुखिया सरलाई म निवेदन गर्न चाहन्छु। उहाँ शिक्षारत्न 2021 अङ्कित यो टोपी छ, यो उहाँलाई सम्मानको टोपी। साथै सम्बर्धना पत्र पठनको निम्ति हाम्रा आदरणीय कुमुद गुरुआमालाई म यहाँबाट सम्बर्धना पत्र पठनको निम्ति अनुरोध गर्न चाहन्छु। सम्बर्धना पत्र पठन गर्नुहुनेछ माननीय गुरुआमा कुमुद सुन्दासज्यू।
विद्यालयको तर्फबाट म यो बधाई एवं अभिनन्दन पत्र पढ्न लागिरहेको छु। सोनादा उच्चतर माध्यमिक विद्यालय सोनादा दार्जिलिङ, स्थापित 1975।
बधाई एवं अभिनन्दन पत्र। सेवामा श्रीमान कल्याण कुमार तामाङ्ग, सोनादा उच्चतर माध्यमिक विद्यालय, सोनादा, दार्जिलिङ। महाशय, सोनादा उच्चतर माध्यमिक विद्यालयमा अध्ययन गरेर अध्यापन गरेर प्रधान अध्यापकको दायित्वलाई समेत वहन गर्दै जीवनको यो मोडसम्म आइपुग्नु भनेको एउटा ठुलो उपलब्धि हो। यसै परिप्रेक्ष्यमा हजुरको दीर्घ शैक्षणिक सेवाको महत् कार्यलाई कदर गर्दै पश्चिम बङ्गाल सरकारद्वारा शिक्षारत्न पुरस्कार 2021 ले सम्मानित गरिएको यस सुखद क्षणमा हामी विद्यालय परिवार हर्षित तथा गर्वित गर्छौँ। अत हजुरको गरिमामय उपलब्धिको निम्ति हार्दिक बधाई तथा अभिनन्दन जनाउँदै अझ उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्यको कामना गर्दछौँ। भवदीय सम्पूर्ण शिक्षक शिक्षिका तथा अशिक्षण कर्मचारी, सोनादा उच्चतर माध्यमिक विद्यालय, मिति 6 सेप्टेम्बर 2021। तसर्थ म यो अभिनन्दन पत्र सोनादा उच्चतर विद्यालय परिवारको तर्फबाट म उहाँलाई सुम्पिरहेछु।
साथै जुन सरले शिक्षारत्नको जुन एउटा पुरस्कार पाउनुभयो, उहाँको स्मृति चिन्ह छ, पुरस्कार छ, सायद बङ्गला भाषामा लेखिएको छ र यो एउटा ऐतिहासिक दस्तावेज नै भन्नुपर्छ हामीले। यसलाई पठन गर्नको निम्ति हाम्रा आदरणीय पीके रोय सरलाई म निवेदन गर्न चाहन्छु।
आजको यो शिक्षारत्न पुरस्कारका लागि हाम्रो हेडमास्टर श्री कल्याण कुमार तामाङले मनोनित भएको रहेछ। पश्चिम बङ्गाल सरकार शिक्षा विभाग शिक्षारत्न सम्मान 2021 श्री कल्याण कुमार तामाङ, प्रधान शिक्षक, Sonada higher secondary school, Darjeeling, 5 September 2021। म।
यो शिक्षारत्न पुरस्कार जो सरले पाउनुभयो र यो गौरवको क्षणमा हाम्रा जति पनि सरहरू हुनुहुन्छ उहाँले पनि पदार्पण गर्नुहुनेछ, उहाँलाई म निवेदन गर्न चाहन्छु। हाम्रा सरहरू जो यहाँ आउनुभएको छ उहाँले पनि सरलाई पदार्पण गर्नुहुनेछ। सर्वप्रथम हाम्रा पीके रोय sir, Shri Buddha Rai sir, Nimaranjan Bhutia sir, Shri Kundan Thapa, Prabhakar Gurung sir, Meghra Chhetri sir, Nabinam Thapa sir, Mohammad Kalim Ansari sir, Mahendra Pradhan sir, Anil Rai sir, Shri Suraj Lama sir, उहाँलाई धन्यवाद दिन चाहन्छु। Miss Princess Rohini Rajkumari Pradhan miss, Sharmila Limbu miss, Dolly.
शेर्पा, दावा शेर्पा अनि रिक्सेन शेर्पा, यहाँ तिनजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा मिडियाका मित्रहरू हुनुहुन्छ, उहाँले पनि सरलाई सम्मान जनाउन चाहनुहुन्छ र उहाँलाई पनि हामी यो समय दिइरहेकोबाट साथै किरण साथै हाम्रा सञ्जीव बोहरा सोनादा र यहाँ हाम्रा साथै हाम्रा मिड डे मिलका दिदीहरू आउनुभएको छ, उहाँलाई पनि निम्ति हाम्रो चाहन्छौँ। र सबैलाई धेरै धेरै धन्यवाद जनाउँदै यो एउटा हाम्रो सानो माया सरप्रति, सानो श्रद्धा हाम्रा गुरुहरूप्रति, विद्यालयले सम्झेको यो सम्झना र साह्रै ठुलो केही गर्न सकेन
अनलाइन क्लास चाहिँ होइन र हामीले आफ्नै तरिकाले एउटा फर्मुलेट गर्यौँ कसरी गर्नुपर्ने यो अहिलेको। र यसरी नै हामीले इक्जाम पनि गऱ्यौँ, मिड टर्म इक्जाम। तर यो अवधिमा हामीलाई के थाहा भयो भन्दा कतिजना नानीहरू अझै पनि असुविधा रहेछ, घरमा स्मार्टफोन छैन रहेछ, चाहेर पनि स्मार्टफोन किन्न नसक्ने रहेछ। यस्ता कुराहरू हामीले थाहा पायौँ। अरू अरू साथीहरूको स्मार्टफोनबाट तिनीहरूले असाइनमेन्ट गरेको हामीले पायौँ। यो दुःखको कुरा हो। कसैको घरमा कसैले ल्यापटप चलाएर काम के अरे अनलाइन क्लास गर्दैछ भने हाम्रो नानीहरू घरमा नभएर अरू साथीकोमा गएर असाइनमेन्ट त्यसरी क्लासहरू अनलाइन क्लासहरू गर्दैछ। दुःखको। अनि त्यति नै बेला रोकिने छैन शिक्षा। एसपी अहिले दार्जिलिङको एसपी साहब हुनुहुन्छ, उहाँले एउटा अभियान सुरु गर्नुभयो पुलिस। र त्यो अभियान सुरु गर्दा जुन एउटा सभा बोलाइएको थियो, सभामा म स्वयं पनि उपस्थित थिएँ र मैले हाम्रो स्कुलको वृत्तान्त मैले भन्नु त भनेको थिएन पठाउनुपर्छ भनेर, तर मैले मेरो वृत्तान्त, हाम्रो स्कुलको वृत्तान्त मेरो तर्फबाट पठाइदिएँ। तर पछिबाट अब अरू कुनै पनि फाउन्डेसन्सको त्यहाँनिर इन्भल्भमेन्टले गर्दा त्यो सायद अलिकति ठिकसँगले भएको जस्तो लागेन। र उहाँको जुन भिजन थियो एसपी साहबको, त्यो हिसाबमा हुँदै होला, राम्रै हुँदै होला, तर हामीले अलिकति ढिलो हुँदा हाम्रो नानीहरूले चाहिँ पाउन सकेन त्यहाँबाट। हुन त अहिले हिजो अस्ति एक दुईजनाले यहाँ पुलिस थानाबाट पनि गरेको छ अरे र त्यहाँबाट फोन पाउँछ अरे भन्दैछ। र त्यो अभियानबाट हामी पनि प्रेरित भयौँ शिक्षकहरू। जब एउटा पुलिस डिपार्टमेन्टको एउटा एसपी साहबले त उहाँको त त्यस्तो भिजन छ, त्यस्तो सोच छ जसको चाहिँ शिक्षाको विभागसित कुनै सम्बन्धै छैन र उहाँले त त्यसरी सोच्छ भने झन् हामी त शिक्षक हौँ, शिक्षा विभागमा हामी त एउटा कर्मचारी, शिक्षा विभागको एउटा कर्मचारी हो, नानीहरूको गाइड हो, नानीहरूलाई।
महोदय अनि उहाँका धर्मपत्नी श्रीमती गीता तामाङको बाहुलीबाट यो मोबाइल फोन वितरण गर्न लागिरहेका छौँ। त्यसरी नै निम्त्याउन चाहन्छु रिक्सेन तामाङ धनवीर बस्ती, रिक्सेन तामाङ, रिक्सेन तामाङ धनवीर बस्ती, क्लास 6 का नानी रिक्सेन तामाङ धनवीर बस्ती, जोन्सन राई मिलिङ बस्ती सोनादा, जोन्सन राई मिलिङ बस्ती सोनादा, सृजल छेत्री, सिद्धान्त मुथे अप्पर सिडर्स, सुजल रसाइली रमुख चियाबारी, सिद्धान्त मोथे, सृजल रसाइली, सिद्धान्त मोथे, सिद्धान्त मोथे, सृजल रसाइली, पेम्बा दोर्जे तामाङ क्लास 10 डाँडागाउँ सोनादा, पेम्बा दोर्जे तामाङ क्लास 10 डाँडागाउँ सोनादा, प्रिन्स विश्वकर्मा सरस्वती डाँडा सोनादा, प्रिन्स विश्वकर्मा, आयुष राई डाँडागाउँ सोनादा, आयुष राई डाँडागाउँ सोनादा, कर्मा तामाङ नयाँ बस्ती सोनादा, कर्मा तामाङ, स्वीकृति खाती रमिते सोनादा, स्वीकृति खाती रमिते सोनादा, दीक्षेन तामाङ मिलिङ बस्ती सोनादा, रियाज राई मुन्डा बिचगाउँ, रियाज राई मुन्डा बिचगाउँबाट। र आज हामीले जम्मा 13 जनामा 12 जनालाई बाँड्यौँ, एकजना आउनु भएको छैन रहेछ। र यो मोबाइल फोनको विषयमा सबै तपाईँहरूलाई भनिहाल्नुभयो। र हाम्रा माननीय प्रधान अध्यापक महोदय साथै गीता गुरुआमालाई पनि धन्यवाद दिँदै यथास्थानमा गएर बसिदिने अनुरोध गर्न चाहन्छु। र आजको यो